अर्जुनधारा नगरपालिकाका विकास लिम्बू नेपालकै ठुलो singing reality show The Voice of नेपालको टप 12 प्रतिस्पर्धी मध्येका एक दावेदार प्रतिस्पर्धी हुन्।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै।
2050 साल असार 19 गतेका दिन जन्मेका विकास सानैबाट गीत सङ्गीतप्रति रुचि राख्ने गर्दथे।
सानो 7 कक्षामा पढ्दैदेखि नै यसो गीत चाहिँ अलिअलि गाउँथेँ।
विद्यालयमा पनि उनको व्यवहार धेरै नै असल रहेको हामीले पायौँ। मध्यमवर्गीय अवस्था रहेको उनको परिवारले भोटमा धेरै पैसा खर्च गर्ने अवस्था भने देखिएन, तर सबै सङ्गीत प्रेमीहरूले साथ दिएको हुनाले विकास द भोइसको अन्तिम राउन्डसम्म सजिलै पुग्नेमा आमा विश्वस्त देखिन्।
कला भन्दा पनि पैसा रहेछ, अब पैसाले पेल्न सके फाइनलमा पुगिने। अब
उनले पढेको विद्यालयमा पनि उनको क्रेज धेरै राम्रो देखियो। विकास भोलिका साङ्गीतिक क्षेत्रका चम्किलो तारा हुन्, त्यसैले धेरैभन्दा धेरै भोट गरी उनलाई विजय गराउँ।
आफू काम गरेर गलेर आएको हुन्थ्यो, बेलुका एकछिन बसेको बेलामा ऊ गीत गाइराख्ने होइन, गलेको बेलामा झर्को पनि लाग्थ्यो, अनि तेरो मुख बन्द गर्न एकछिन बेला आउँछ नि गीत गाउने भनेर गाली पनि गर्थे।
आउनुहोस् पुरा भिडियो हेरौँ।
र अब हाम्रो यो विकास लिम्बू चाहिँ
बाल्यकालदेखि पढाएको विद्यार्थी हो। उसले कक्षाहरूमा राम्रै पर्फर्मेन्स दिने गरेकोले गर्दाखेरि आज
ऊ देखि नै चासो राख्ने एकदमै मेहनती भाइ हो। र
जुन प्रतिभा छ उसको गीतमा जुन गाउने स्वरको आरोह अवरोह छ, मुद्राहरू छ,
त्यो फलेको वृक्षको आँगो नझुकेको कहाँ छ र वास्तवमा ऊ एउटा फलेको वृक्ष भएको छ अहिले।
उनको अझै प्रगति उन्नति होस्
र उसको विजयको लागि म अग्रिम शुभकामना दिन चाहन्छु।
उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे।
कुनै पनि गीत प्रस्तुत गर्ने बित्तिकै उसमा चाहिँ यस्तो जादुमय एउटा स्वर छ, एउटा साधनाले, सङ्गीत साधनाबाट एकदम खारिएको एउटा निखार निस्केको एउटा आवाज छ।
देश विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने नेपालको सबैभन्दा ठुलो reality show The Voice of नेपालमा झापाका विकास लिम्बू अहिले टप 12मा पुग्नुभएको छ। उहाँलाई जिताउनको लागि र अगाडि बढाउनको लागि तपाईँ हामी सबैको भोटको आवश्यकता छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको अमूल्य भोटको कारणले गर्दाखेरि नेपाली सङ्गीतको क्षेत्रमा एउटा नयाँ गायकको प्रवेश हुनेछ। त्यसका निम्ति यहाँहरूले मोबाइलको म्यासेज बक्समा गएर 04 टाइप गरी 37000मा पठाइदिनु हुनका लागि हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी the voice of नेपालका टप 12 प्रतिस्पर्धी मध्ये एक विकास लिम्बूको घरमा आइपुगेका छौँ। हामी कुराकानी गर्न गइरहेका छौँ विकास लिम्बूको आमासँग। विकास लिम्बू जो झापाको अर्जुनधारा नगरपालिकाबाट हुनुहुन्छ, उहाँ एकदमै मजाले गाएर तपाईँहरू सबैको मन जितिसक्नु भएको छ। हामी यस विषयमा कुराकानी गर्नेछौँ आमासँग। उहाँको बालापन कसरी बितेको थियो, गायन कला कसरी कहिलेदेखि सुरु गर्नुभयो, कसरी अगाडि बढ्दै हुनुहुन्छ, यस विषयमा कुराकानी गर्नेछौँ। नमस्कार छ आमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँको नाम भनिदिनुहोस् न सबैभन्दा सुरुमा।
मेरो चाहिँ ज्ञानु तामाङ छ, पहिला नागरिकतामा चाहिँ होइन, अनि ब्राकेटमा फेरि सुब्बा पनि लगाएको छु बिहा गरेपछि।
विकास लिम्बू तपाईँको छोरा होइन?
मेरै छोरा हो।
कस्तो लाग्दैछ तब नेपालको है अब top reality show, singing reality सोको तपाईँको दावेदार छन् तपाईँको छोरो the voice of नेपालको?
एकदम खुसी लागेको छ मलाई चाहिँ होइन। अब भोटले चाहिँ जिताउन सकिन्छ सकिँदैन भन्ने चाहिँ एकदम चिन्ता लागेको छ। सबैजनाले चाहिँ माया गरिदिनुहुन्छ होला, भोट गरिदिनुहुन्छ होला भनेर चाहिँ एकदम आश गरेर बसेको छु।
गाउँमा कस्तो छ वातावरण विकासको लागि?
गाउँमा अझैसम्म चाहिँ राम्रै छ, सबैजनाले नै अब प्रोसेस चालिरहेका छन्, सहयोग गरिरहेका छन्, अब गर्नुहुन्छ अझै पनि भन्ने चाहिँ आशै छ।
कति भयो विकासको उमेर, कहिले जन्मेका हुन् खुलाइदिनु न।
विकास 50 साल असार 19 गते शनिबारको दिन जन्मेको हो।
हजुर, भनेपछि अब 26 वर्ष लागिसक्नुभयो।
26 वर्ष लागिसक्यो भने पुग्न लाग्यो।
यो कहिलेदेखि चाहिँ उसले गाउनु थालेको अथवा गुनगुनाउनु थालेको तपाईँलाई कहिले याद छ? कति वर्ष अगाडि, कति वर्षका थिए?
यो त सानो 7 कक्षामा पढ्दैदेखि नै यसो गीत चाहिँ अलिअलि गाउँथ्यो होइन।
हजुर,
अलिअलि घरमा गुनगुनाउने, ऊ एकछिन पढ्ने अनि पढेर चाहिँ एकछिन बसेको बेलामा चाहिँ गीत गाउने, साथीहरूसँग केटाकेटीसँग पनि यसो रेला गर्ने, गीत गाउने, नचाउने गर्थ्यो सानो बच्चैदेखि। भनौँ ऊ त्यति बेला 12-13 वर्षको हुँदादेखि नै गीत गाउनु चाहिँ थालेको थियो।
जस्तै अब पहिला पहिला त है, अब अहिले जे जस्तो वातावरण भयो भने पहिला हामी पनि सानो हुँदाखेरि बाबुआमाले अब गायक भएर गायिका भएर चाहिँ कमाइ खाइँदैन होला, जीवन गुजार्न सकिँदैन, छोरालाई डक्टर पाइलट केही बनाउँछु भन्ने पनि सपना थियो होला तपाईँको। के बनाउन चाहनुहुन्थ्यो छोरालाई?
त्यस्तो त मलाई खासै लागेन होइन। अब धेरै पढेदेखि चाहिँ यसो केही गर्छ, जागिरहरू चाहिँ हुन्छ होला भन्ने चाहिँ लागेको थियो। यो गीत गाउनेमा चाहिँ गीताङ्गे चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन।
अनि अहिले चाहिँ खुसी हुनुहुन्छ कि हुनु न त, छोरा गायक भएको छ?
अहिले खुसी नै छु। अब जागिर खान सकेन, पढ्न सकेन होइन। पढ्न नसकेपछि एउटा पेसा लिनै पर्यो। अब पेसै जस्तो भयो यो गीत गाउने पनि।
हजुर,
अब त्यतिमा यसलाई चाहिँ यसमा सेलेक्ट भएर के अरे पास भएर चाहिँ फाइनलमा पुऱ्याएर चाहिँ पुऱ्याउन सकेदेखि चाहिँ उसको पेसा यसो गरेर खाने मेलो हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ मलाई।
निरन्तर रूपमा हेर्दै हुनुहुन्छ the voice of नेपालको एपिसोडहरू?
अनिवार्य हेर्छु म।
सबैभन्दा मनपर्ने चाहिँ विकासै हो कि अरू पनि छन्?
होइन, मलाई त्यस्तो लाग्दैन। सबै जसले राम्रो गाउँछ त्यही राम्रो लाग्छ मलाई चाहिँ। छोरा पनि अब छोराले पनि अझैसम्म राम्रै गाएको छ, नराम्रो गाएको छैन होइन।
हजुर
सबैजनाले राम्रै गाउँदैछ। अब नराम्रो गाउनेहरू सबै आउट भइहाल्छ। अब चाहिँ नराम्रै गाए पनि भोटिङले गर्ने हो, जसको भोट धेरै आउने हो त्यो पास हुने रहेछ।
हजुर,
सबैजनालाई राम्रै लाग्छ म चाहिँ।
कस्तो लाग्दैछ त अब जसले चाहिँ धेरै भोट पाउँछ अब ऊ नै अब टपमा पुग्छन्, फाइनलमा पुग्छन् है। अब जस्तो गाए पनि अब मेरो छोरा, आफ्नो तपाईँको छोरा चाहिँ कतिसम्म पुग्छ अथवा कस्तो छ लक्ष्य चाहिँ के छ तपाईँको? यहाँसम्म चाहिँ पुग्छ पुग्छ है, यहाँदेखि चाहिँ अरू बाँकी सबैलाई अनुरोध गर्छु भन्ने केही छ त?
छ त्यो त अब भरिसके सबैभन्दा ठुलो सम्पत्ति रहेछ होइन, पैसा रहेछ। कलाभन्दा पनि पैसा रहेछ। अब पैसाले पेल्न सके फाइनलमा पुगिने, अब पैसा नहुँदाखेरि अब फाइनलमा नपुगिने हुँदो रहेछ। स्वरले पनि खासै के पनि गर्दो रहेछ र पैसा रहेछ सबैभन्दा ठुलो। अब हामी भनेको अलि आर्थिक कमजोरी भएकै मान्छे हौँ होइन।
हजुर,
अनि यसमा चाहिँ अब आर्थिक कमजोरी भएपछि अब सहयोग त माग्नै पर्यो। अब गाउँघर छरछिमेकी सबैजनालाई होइन, साथीभाइ इष्टमित्रहरूलाई सबैजनालाई चाहिँ अब भोट गरिदिनुहोस् भनेर चाहिँ म माग गर्छु।
जस्तै घरमा चाहिँ को को चाहिँ गाउनुहुन्छ? तपाईँ पनि गाउनुहुन्छ कि को विकासको बुवा चाहिँ गाउनुहुन्छ भन्ने सुनेको थिएँ।
म त गाउँदिनँ, बुवा चाहिँ अलिअलि गाउनुहुन्छ, बाँसुरीहरू पनि बजाउनुहुन्छ अरे भन्नुहुन्छ। घरमा चाहिँ अब त्यो चाहिँ छैन।
हजुर,
अब त्यतिकै बाँसुरी बजाएर मात्रै भएन। पहिला पहिला चाहिँ स्कुल हुँदै बाँसुरी बजाउनुहुन्थ्यो अरे।
विकास काठमाडौँ नै बसिरहेको हो कि कस्तो छ उसको बसाइ चाहिँ कहाँ हो ठ्याक्कै?
बसै अहिले 4-5 वर्ष भयो काठमाडौँ बस्नु थालेको।
गीत गाउनकै लागि, गीत सिक्नकै लागि काठमाडौँ नै हो?
गीत गाउनकै लागि सिक्नकै लागि होला, अब सहर बजारतिर बस्ने बानी भएर होला। अब गाउँघर आउँदाखेरि 2-4 दिन बस्छ। अब पेसा उसको उतै छ, अनि त्यही हुनाले 2-4 दिन बस्छ, उतै काठमाडौँ जान्छ।
त्यति टिक्दैन। घरमा को को हुनुहुन्छ आमा?
हामी घरमा अहिले चाहिँ दुई भाइ केटाहरू छ, अनि बुवा हुनुहुन्छ, अनि बुहारी नातिनी।
बुहारी भनेको विकासकै श्रीमती?
विकासको चाहिँ भाइ बुहारी, विकास जेठा भयो, माइली बुहारी हो।
ए भाइ बुहारी।
माइला चाहिँ विकासको बिहे भएको छैन।
जस्तो विकासको बिहे भएको छैन भनेपछि 27 वर्ष झन्डै झन्डै 26 वर्ष झन्डै नै पुगिसकेको रहेछ, 26 वर्ष पुगिसक्यो है। बुहारीको पनि त आवश्यकता होला नि त घरमा त।
घरमा बुहारीको आवश्यकता त छ, तर मेरो खुट्टामा म उभिन नसकिन्जेल चाहिँ म बिहा गर्दिनँ भनेर भन्छ, मान्दैन बिहा गर्नु। त्यही हुनाले भाइलाई चाहिँ बिहा गरिदिएको।
बुवा कहाँ जानुभएको अहिले? उहाँसँग दुर्भाग्यवश भेट हुन सकेन आज,
पाँचथर जानुभएको छ फिल्म, भोट माग्नकै लागि जानुभएको छ।
के को लागि होला?
उहाँ चाहिँ दाजुभाइहरू हुनुहुन्छ होइन, आफ्नो जन्मथला त यहीँ हो हाम्रो सबैको, पाहाड चाहिँ उहाँ हो बुवाको चाहिँ, ससुरा चाहिँ उहीँ बसेर आउनुभएको अरे। यहाँ विकासको बुवाहरू चाहिँ यहीँ नै जन्मिनु भएको हो, र पनि दाजुभाइहरू उहीँ माथि हुनुहुन्छ, काका बडाउको छोराहरू सबैजना माथि नै हुनुहुन्छ। त्यही भएर भोट माग्न जानुभएको छ।
अरू कता कता हिँड्दै हुनुहुन्छ यो अभियान लिएर?
अभियान लिएर त अब यताउति चाहिँ गाउँकैहरू हिँड्दै हुन्छन् होइन। अब विकासको बुवा चाहिँ अस्ति 2 दिन चाहिँ हिँड्नुभयो, त्यहाँबाट चाहिँ उँभो जानुभएको, अब आउनुभएको छैन। अब भोलि पर्सि भोलि बेलुका मात्रै आइपुग्नुहुन्छ होला।
यो रियालिटी सोहरूमा भोटको लागि यसले धेरै आर्थिक अवस्थालाई असर गर्छ। अब पहिला पहिलाको हेर्ने हो भने पनि कसले गाई बेचे, कसले सम्पत्ति, धेरै खर्च हुन्छ क्या। अब के चाहिँ छ त, म यस्तोसम्म गर्छु छोरालाई यो बेचिदिन्छु भन्ने पनि तपाईँको छ कि छैन?
मलाई छ अब अझै यो राउन्डबाट पनि पास भएर गयो भने म पनि ऋण काटेर भए पनि, अब छैन नभए पनि ऋण काटेर भए पनि भोट गर्छु भन्ने चाहिँ आश छ। भरिसके अलि माथिल्लै पोस्टमा पुऱ्याउन पाए अलि खुसी हुन्थेँ जस्तो लाग्छ नि।
हजुर, अरू के थियो विकासको चाहना चाहिँ? म गायकै बन्छु भन्ने हो कि अरू पनि चाहना थियो विकासको
विकासको चाहना त गायकै बन्छु भन्ने थियो। उसले 14 वर्ष हुँदादेखिको स्कुलमा गीत गायो, पढ्दाखेरि यसो प्रोग्राम हुँदा ओर्दा गीत गाउँदाखेरि चाहिँ अनि राम्रै गाउने होइन, अनि सबैले अब प्रशंसा दिने उसलाई।
पहिल्यैदेखि? हजुर हजुर।
त्यो हुनाले अनि म पछि पछि गएर म काम गर्नु पनि सक्दिनँ, कमजोरी पनि छ, म गीतै गाउँछु आमा, मलाई काम चाहिँदैन, मलाई वस्तुभाउ चाहिँदैन, म बरु उतै जान्छु, उतै सिक्छु, उतै गीत गाउँछु भनेर भन्थेँ सानैदेखि।
घरमा चाहिँ कति कति बेला विकासले गीत गाउँथे अथवा कोही कोही त हुन्छ नि गाएको गाएकै गर्छन्, नकराइ त अब झर्को लगाइस् भन्ने वातावरण बन्थ्यो कि बन्दैन थियो?
त्यो त बेला बेला बन्थ्यो, आफू काम गरेर गलेर आएको हुन्थ्यो, बेलुका एकछिन बसेको बेलामा ऊ गीत गाइराख्ने होइन, गलेको बेलामा झर्को पनि लाग्थ्यो, अनि तेरो मुख बन्द गर्न एकछिन, बेला आउँछ नि गीत गाउने भनेर गाली पनि गर्थे।
सोच्नु भएको थियो कि छोरा चाहिँ अब कुनै दिन भोइस अफ नेपाल अथवा नेपालको ठुलो रियालिटी सोमा गएर निकै दमदारका साथ प्रतिस्पर्धीहरूसँग भिड्छ भनेर सोच्नु कल्पना आएको थियो तपाईँलाई कहिले?
त्यस्तो कल्पना त मलाई आएको थिएन त्योभन्दा अगाडि चाहिँ। पछाडि कति सालदेखि चाहिँ हो विकास दिपक सरसँग चाहिँ तल स्कुलमा जब जोइन भयो अनि त्यति बेलादेखि चाहिँ अब सो उनी चाहिँ भिड्ने रहेछ, अब सङ्गीत सिक्न चाहिँ दिपक सरसँग चाहिँ तल जान थालेपछि चाहिँ अब चाहिँ मेरो छोरा चाहिँ गीत गाउने नै हुने रहेछ, अब यसले चाहिँ घरमा काम नगर्ने रहेछ।
हजुर।
सङ्गीत सिक्न गइसकेपछि मान्छेले घरमा काम हेर्दैन पनि, जान्दैन, गर्दैन पनि। अब दिपक सरसँग चाहिँ 2 वर्ष सिक्नुभयो होला होइन, 2 वर्ष 3 वर्ष कति सिक्नुभयो। त्यहाँदेखि चाहिँ मलाई लाग्यो अब यो गायक नै हुने रहेछ भन्ने चाहिँ लाग्यो।
अहिले के भन्छ छोराले? तपाईँको अन्तिम पटक कहिले कुराकानी भयो आमा छोराको?
आमा छोराको त हिजो अस्ति तिहारमा भेट हुँदा मात्रै हो,
अनि फोनमा कुरा भएको छैन अहिले पनि?
फोनमा कुरा हुन्छ हुन चाहिँ, तर अब त्यस्तो खालको कुराहरू हुँदैन। अब भाइ बुहारीहरू छन्, नानी छ, नानीहरूसँग बुवाहरूसँग बोल्छ, मसँग एकछिन बोल्छ होइन।
त्यही त, के हुन्छ भोइस अफ नेपालको केही कुराहरू पनि त तपाईँलाई भनेको होला, आमा यस्तो हुँदैछ यस्तो हुँदैछ यसो गर्नु।
ए अनि त्यो त भन्दैछ अब आमा पैसा चाहिँ खर्च गर्नुपर्ने भयो, अब के गर्नुहुन्छ, घरमा पनि त्यस्तै छ, आर्थिक कमजोरी भएको मान्छे हो, हामी के गरौँ भनेर सल्लाह चाहिँ लिन्छ। अनि मैले भने अब आफूले नसके पनि अब छरछिमेकीसँग यसो सहयोग माग्नुपर्छ, आफन्तहरूसँग, दाजुभाइहरू हुनुहुन्छ, अब सरसल्लाह गरेर चाहिँ हामी सकेसम्म चाहिँ गर्छु भनेर भने मैले चाहिँ।
तिहारमा आउँदाखेरि अब भोइस अफ नेपालमा जान्छु आमा अथवा यस्तो गर्छु आमा भनेर त्यो प्लानहरू तपाईँलाई कहिले भनेको थियो कि थिएनन्?
यो भोइस अफ नेपालमा चाहिँ ऊ सेलेक्ट भइकन मात्रै हामीलाई भन भनेको थिएन, काठमाडौँ थियो।
ए, भिड्छु भनेर भनेको थिएन? ए, डिजिटल राउन्ड पार गरे पछाडि तपाईँलाई भनेको।
पार गरिसकेपछि अब चाहिँ टिभी हेर्नु है आमा, अब हामीले गीत गाएको पनि टिभीमा आउने रहेछ, हिमालय च्यानल लाएर हेर्नु भनेर भने पछाडि मात्रै, जस्तो एक महिनै पछाडि चाहिँ सुनायो हामीलाई।
यो ब्लाइन्ड अडिसनमा भाइले गाउँदाखेरि होइन कस्तो महसुस भएको थियो क्या? त्यो जजले ठक्क कुर्सी घुमाइदिए तिनवटा जजले, अथवा त्योभन्दा घुमाउनुभन्दा अगाडि तपाईँलाई घुम्छन् घुम्दैनन् जस्तो लागेको थियो कि घुमिसकेपछि?
मलाई त्यति साह्रो टेन्सन चाहिँ लागेन होइन, घुम्छ नै होला जस्तो चाहिँ लागेको थियो मलाई जजहरू चाहिँ। अब नराम्रो गाउँदैन थियो, राम्रै गाउँथ्यो।
हजुर।
अब सबै जज घुमाउनु नसके पनि 3जना घुमाउनु भयो होइन, घुमायो, त्यसमा खुसी नै लाग्यो।
तपाईँलाई चाहिँ कसको टिममा चाहिँ गइदिए राम्रो हुन्थ्यो जस्तो लागेको थियो? अब कतिको चिन्नुहुन्छ तपाईँले त्यहाँको जजहरूलाई? आस्था, प्रमोद र दिप सरको कुर्सी घुमेको थियो, दिप सरकोमा हुनुहुन्छ अहिले।
मलाई चाहिँ दिप सर र प्रमोदमा दुईजनामा जोसँग गए पनि हुन्थ्यो जस्तो लागेको थियो। दिपसँग गयो ठिकै छ, अब राम्रै छ।
प्रमोद सरसँग चाहिँ किन गयो जस्तो हुन्छ लागेको थियो? झापाली झापाली भएर हो कि?
होइन, झापाली भएको नाताले चाहिँ प्रमोदकोमा जान्छ होला छोरा भन्ने सोच गरेको थिएँ, तर दिपकोमा चाहिँ गयो।
त्यो निर्णय चाहिँ कसको थियो? तपाईँहरूले नै भन्नुभएको थियो कि अथवा कसैले यो दिप सरले घुमाउनु भयो दिप सरकोमा जानु है भनेर कसैले भनेको थियो कि अथवा उसको आफ्नो निर्णय थियो?
त्यो त कसैले भनेको थिएन, उसकै निर्णय हो त्यो चाहिँ।
कहाँ बसेर हेर्नुभयो तपाईँले त्यो ब्लाइन्ड अडिसन चाहिँ? घरमै हुनुहुन्थ्यो कि को को हुनुहुन्थ्यो?
घरमै बसेर हेऱ्यौँ हामीले चाहिँ।
अनि घुमिसके पछाडि सेलेक्ट भइसकेपछि वातावरण कस्तो बन्यो?
हामी घरको परिवार मात्रै थियौँ हामी सबैजना।
अनि हल्ला गर्नु भएन गाउँमा निक्लेर?
त्यो त गऱ्यौँ न, अब घरपछि टिभी छ, सबैजनाले हेर्छन् होइन, देखिहाल्छन् होइन।
हजुर।
त्यस्तो त खासै घरमाबाट चाहिँ ए मेरो छोरा यस्तो भएछ भनेर भनेर हिँड्दा पनि बरु गाउँको मान्छेले चाहिँ हेऱ्यौ हेऱ्यौँ न यसरी आएको थियो, हामीले चाहिँ हेऱ्यौँ भन्दै सुनाउँदै चाहिँ आउनुभएको थियो होइन।
हजुर,
हेऱ्यौँ हामीले नै।
जस गाउँले मजाले सपोर्ट गरिरहनु भएको छ विकास भाइको लागि है।
गाउँले अहिले राम्रै सपोर्ट गरिराख्नु भएको छ सबैजनाले, बिहान दिउँसो जति बेलै भन त्यति बेला खटिराखेको छन्।
अहिलेसम्म कति पैसा खर्च भयो घरको, त्यो केही भन्नु मिल्छ त भोटको लागि?
त्यस्तो त खै अब एक इन्ची भएको छैन, अलिअलि चाहिँ भइरहेछ, गर्दैछु।
जस गर्दै हुनुहुन्छ अहिले पनि निरन्तर रूपमा। हुन्छ, लगभग हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। अब आमा भनिदिनुहोस् न त, अब सबै तपाईँलाई लाखौँ दर्शक श्रोताले हेर्दै सुन्दै हुनुहुन्छ, विकास तपाईँको छोराको लागि के भनेर भोट माग्नुहुन्छ ल?
अब देश परदेश हुने सबैजनासँग चाहिँ म दुई औँला हात जोडेर चाहिँ नमस्ते गरेर चाहिँ सबैजनालाई सहयोग माग्छु, भोट माग्छु होइन। मेरो छोरालाई चाहिँ अझैसम्म तपाईँहरूले चाहिँ जम्मैजनाले धेरै धेरै सहयोग गर्न नसके पनि कम्ती कम्ती भए पनि सहयोग गरेर चाहिँ माथि पुऱ्याइदिनु होला भनेर आश गर्छु। मेरो छोरालाई चाहिँ सबैजनाले यहाँ हेरेर भोटिङ नम्बर हेरेर चाहिँ भोट गरिदिनु होला भनेर चाहिँ सबैजनालाई अनुरोध गर्दछु।
हुन्छ आमा, धन्यवाद। जसले हेर्दै हुनुहुन्छ कृपया विकास लिम्बूको लागि भोट गरिदिनु होला। तपाईँ आउँदो एपिसोडमा उहाँलाई हेर्न चाहनुहुन्छ भने, रुचाउनुहुन्छ भने 04 लेखेर नेपालबाट 373 0 0 0 0मा 37000मा मेसेज गरिदिनु होला। विकास लिम्बू एउटा राम्रो गायक हुन्। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ ममता चमागाई, म चाहिँ विकास लिम्बूको बहिनी। उहाँलाई धेरै धेरै भोट गरेर जिताइदिनु हुन होला।
नमस्ते, मेरो नाम सुरेन्द्र सुब्बा, म विकास लिम्बूको माइला भाइ। मेरो दाजुलाई धेरै धेरै भोट गरी जिताइदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम सुस्मिता लिम्बू। मेरो दाई विकास लिम्बू तुम्बापुलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिन हुन हार्दिक अनुरोध गर्दछु। म्यासेज बक्समा गई 04 लेखी 37000मा सेन्ड गरी मेसेज पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल। यति बेला हामी विकास लिम्बूले अध्ययन गरेको विद्यालयमा छौँ। यो विद्यालयको भूतपूर्व विद्यार्थी हुन् विकास लिम्बू, जो भोइस अफ नेपालमा अहिले प्रतिस्पर्धी भएर भोटको अपेक्षा गरिरहेका छन् हजुरहरूमा। हामी विकासको बाल्यकाल यही स्कुलमा बितेको थियो। विकासको शिक्षकहरूसँग उहाँको आनी बानी, सङ्गीतप्रतिको लगाव बुझ्नेछौँ, केही छोटो कुराकानी गर्नेछौँ। तपाईँले देखिहाल्नुभयो विकास लिम्बूको विद्यालयमा विकासका फ्यानहरू, विकासका भाइ बहिनीहरूले कति जोडका साथ विकास लिम्बूलाई भोट गरौँ भनेर अपिल गर्नुभयो, तपाईँहरूले देखिसक्नु भएको छ। हामी सरस्वती शिक्षकहरूको परिचय सानो लिन्छौँ र केही कुराकानी गर्नेछौँ। नमस्कार सबैहरूलाई, परिचय दिनु होला।
नाम डम्बर कुमार बजगाई, सिंहदेवी मावि सिस्नेको प्राथमिक तहको शिक्षक। र अब हाम्रो यो विकास लिम्बू चाहिँ कक्षा सानैदेखि हामीले क ख सिकाएको र गीत गाउनमा उनी एकदम जिज्ञासु इच्छा राख्ने थिए र उनलाई चाहिँ हामीले सानैदेखि नै अलिकति प्राथमिकता दिएर गायन क्षेत्रमा उतारेको हो र उनले नभन्दै आफ्नो प्रगति गर्दै गए। अहिले यहाँहरू हामी समक्ष आउँदा हामीलाई धेरै खुसी लागेको छ।
हुन्छ, हजुरको पनि परिचय दिनु न।
म विष्णुप्रसाद बाँसकोटा। विकास सुब्बा हामी बाल्यकालदेखि पढाएको विद्यार्थी हो। उनी सङ्गीतप्रति निकै हुनहार व्यक्ति हुन्। पहिलेदेखि नै अलिकति चासो राख्ने, सानातिना स्टेज पनि भाइले पहिलेदेखि लिँदै आएका हुन्। हामीले हौसला दिँदै गयौँ, नभन्दै हाम्रो हौसला स्वरूप उनले मिहिनेत गर्दै गए। अहिले यो अवस्थामा आइपुगेका छन्। हामी उनलाई जिताउनलाई सक्दो सहयोग प्रयास गर्नेछौँ। धन्यवाद।
हुन्छ, हजुरको परिचय।
होमनाथ नेपाल, विकास लिम्बूको एउटा शिक्षक हुँ म। उसले कक्षाहरूमा राम्रै पर्फर्मेन्स दिने गरेकोले गर्दाखेरि आज ऊ यो क्षेत्रमा पुग्न सफल भएकोमा उसलाई हामी बधाई दिन्छौँ।
हजुरको पनि।
मेरो नाम यादव कोइराला र विकास भाइलाई मैले पनि पढाएको हो र सङ्गीत क्षेत्रमा पहिलेदेखि नै चासो राख्ने एकदमै मेहनती भाइ हो र अब आउँदा दिनहरूमा पनि उसको भविष्य राम्रो होस्, हामी हाम्रो तर्फबाट सकेसम्म प्रयास गर्छौँ।
हजुरसँग चाहिँ अलिक लामो कुराकानी गर्नेछौँ, फेरि यताबाट जोड्नेछौँ हामी। परिचय दिनु होला।
म मदन बुढाथोकी, म चाहिँ यहाँनिरको भर्खरै आएको नयाँ शिक्षक हो र उसको बारेमा त्यत्रो धेरै थाहा भएन। उसलाई जिताउनुपर्छ, भोट गर्नुपर्छ, एउटा खुद्नाबारीको आइडल हुन् भन्नेमा पक्षमा चाहिँ म पनि दृढ छु।
हुन्छ, हजुरको परिचय दिनु।
हजुर, म ममता राजवंशी। म पनि न्यू टिचर भएको हुनाले उसलाई व्यक्तिगत रूपमा त चिन्दिनँ, तर उसलाई भोइस अफ नेपालमा उसको पर्फर्मेन्सहरू मैले हेरेको हुनाले एकदमै राम्रो भोइस छ उसको र उसलाई जिताउनुपर्छ, हामी त्यसको लागि सहयोग गर्छौँ भन्न चाहन्छु म चाहिँ।
हुन्छ, धन्यवाद।
म लक्ष्मीप्रसाद रिजाल, मैले पनि व्यक्तिगत रूपमा म उनी यो विद्यालयबाट गइसकेपछि विद्यालयमा आएँ, तर उनलाई मैले चिनेँ। कहाँबाट चिनेँ भन्दा मैले उनको प्रस्तुति जुन गायन हो उसलाई चिनेर हाम्रो छिमेकी यहाँ यो ठाउँको यो विद्यार्थी मात्रै भनेर होइन, उमा भएको प्रतिभा जुन प्रतिभा छ, उसको गीतमा जुन गाउने स्वरको आरोह अवरोह छ, मुद्राहरू छ इत्यादि कुरा हेर्दाखेरि उसलाई एउटा प्रतिभाका रूपमा भोट दिनुहोस् भन्न चाहन्छु म। यो ठाउँको हाम्रो भाइ हुन्, त्यो कारणले हाम्रो भावनात्मक सम्बन्ध छ, त्यो छुट्टै कुरा भयो। तर उनमा भएको जुन गायन कला हो त्यो कलालाई सम्मान गर्नका लागि चाहिँ सम्पूर्ण व्यक्तिहरूले, देश विदेशमा रहनु हुने व्यक्तिहरूले उनको कलालाई सम्मान गर्नका लागि पनि मत दिनुपर्छ भन्ने मेरो अभिमत छ।
धन्यवाद छ हजुरको पनि परिचय दिनु।
धन्यवाद। म विकासको शिक्षक, हाम्रो पूर्व विद्यार्थी हुन्। ऊ असाध्यै मेहनती इमान्दार विद्यार्थी हो। उसले आफ्ना कक्षाहरूमा पनि सानै छँदादेखि नै आफ्नो लिजर कक्षाहरूमा पनि गाएर आफ्ना साथीहरूलाई पनि मनोरञ्जन दिने अनि यहाँका अतिरिक्त क्रियाकलापमा पनि विशेषतः अतिरिक्त क्रियाकलाप सञ्चालनमा विशेष मेरो सक्रिय सहभागिता रहन्थ्यो। अनि ऊ गाउने अनि साथीहरूलाई मनोरञ्जन दिने काम गर्थ्यो र उसको त्यही कारणले गर्दाखेरि उसको अनुशासन, मर्यादा हरेक कुरा असाध्यै अहिले पनि भेट्दाखेरि सरहरूप्रति गर्ने उसको व्यवहार असाध्यै राम्रो छ, असाध्यै सुन्दर छ। त्यो फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र वास्तवमा ऊ एउटा फलेको वृक्ष भएको छ अहिले। उसलाई सबैले भोट गरौँ अनि उसको प्रतिभाको सम्मान गरौँ र सम्पूर्ण यो खुदनाबारीवासी, झापावासी र सम्पूर्ण देशवासी, सम्पूर्ण महानुभावहरूलाई चाहिँ हाम्रो यहाँको विद्यार्थी मात्र नभएर एउटा देशको एउटा होनहार एउटा गायक हो, उसलाई भोट गरौँ, उसलाई विजय गराउँ र उसको उत्तरोत्तर प्रगतिको कामना र अग्रिम शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद छ तपाईँको परिचय।
धन्यवाद। म सुभाष चन्द्र मिश्र, म पनि विकास लिम्बूको शिक्षक हुँ। उनी यस विद्यालयमा पढ्दा सङ्गीतप्रति रुचि राख्ने एउटा जेनदार इमान्दार विद्यार्थी थिए। अहिले पनि आउँदा ओर्दा घर गाउँतिर आउँदा विद्यालयहरूमा भएका प्रोग्राममा आएर गीत गाउने उनको बानी रहेको छ। भेट्दा नम्र स्वभावका विकास लिम्बू अहिले यो भोइस अफ नेपालको सिजन 2 को 12 जना सेलेक्टेडहरूमा पर्न सफल भएर आफ्नो प्रगति गर्दै गएकोमा ज्यादै खुसी, हामी शिक्षकहरू ज्यादै खुसी भएका छौँ। म व्यक्तिगत रूपमा पनि ज्यादै खुसी भएको छु। उनको अझै प्रगति उन्नति होस्, अझै उनी यसपालिको आइडियल जित्न सफल हुन् भन्ने कामना गर्छु र सम्पूर्ण झापावासी, आम महानुभावहरू, नेपालवासी अनि देश बाहिर रहनुभएका महानुभावहरूलाई समेत एउटा यो दुर्गम ठाउँको एउटा चाहिँ विद्यार्थी, एउटा चाहिँ गायक एउटा त्यो ठाउँमा पुगेको छ, उसलाई भोट गरेर एउटा गरिब परिवारमा हुर्किएको मान्छे आज त्यो ठाउँमा पुगेको छ, उसलाई अगाडि बढाउन हामी सबैले सहयोग गरौँ भन्ने हार्दिक अपिल गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धन्यवाद हजुरको।
धन्यवाद। मेरो नाम नेत्र मैनाली। विकासलाई मैले यो स्कुलमा लगभग एक कक्षादेखि पढाएको हो। पढाइमा ऊ एउटा अब्बल दर्जाको विद्यार्थी थियो, राम्रै विद्यार्थी थियो र गायनमा उसको सानैदेखि साह्रो राम्रो स्टेजहरू लिने, साह्रो राम्रो गीत गाउने मान्छे। हामी उसलाई गीत गाउनुपर्छ, राम्रो हुनुपर्छ भनेर इन्करेज गरिरहन्थ्यौँ। सोही अनुसार उसले आफ्नो लाइन पनि लिएको छ। ऊ नम्र विद्यार्थी हो हाम्रो यो स्कुलमा रहन्जेल। अहिले पनि ऊ नम्र छ, हिजोभन्दा अझ नम्र। उसले गीतमा प्रगति गर्दै गएको छ, अझ नम्र स्वभाव उसको छ। उसले देशमा रहेका, यो क्षेत्रमा रहेका, देश विदेशमा रहेका सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ सबैलाई विकासको उत्तरोत्तर प्रगति र उसको विजयको लागि म अग्रिम शुभकामना दिन चाहन्छु।
हुन्छ, धन्यवाद। फाइनली हामी सङ्गीत शिक्षकसँग छौँ, परिचय दिनु न।
हस्, धन्यवाद। म चाहिँ उमेश पौडेल, झमलाल हो ओरिजिनल नाम चाहिँ। म यो विद्यालयको सङ्गीत शिक्षक पनि हो। एउटा थोरै परिचय भन्नुभयो।
सानो सानो तपाईँको गायनबाट सुरु गरौँ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
धन्यवाद। अब विकास लिम्बू भनेको हाम्रो यो विद्यालयको होनहार विद्यार्थी। अब उसमा चाहिँ सानैदेखि सङ्गीतप्रति अत्यन्तै धेरै रुचि राख्ने मान्छे अनि हरेक विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा गायन सम्बन्धी कुराहरूमा ऊ अरूलाई पनि प्रोत्साहन गर्ने, ऊ आफू त एकदम राम्रो गीत गाउने सानैदेखि। उसको एउटा के थियो भनेदेखि सामान्य सरल गीतहरू चाहिँ अब जोसुकैले हामी जोसुकैले गुनगुनाउन सक्छौँ, तर एकदम कठिन गीतहरूलाई पनि, जो नारायण गोपालका गीतहरू छन्, भक्तराज आचार्यका गीतहरू छन्, त्यस्ता कठिन गीतहरूलाई पनि ऊ एकदम सहज र सरल तरिकाले प्रस्तुत गर्न सक्ने क्षमता भएको विद्यार्थीमा गनिन्छ। जुन अहिले चाहिँ यो भोइस अफ नेपालको 12 जना प्रतिस्पर्धी हुनुहुन्छ, तीमध्ये पनि उसको गायन सबैले सुन्नुहोला, उसमा के एउटा विशेषता छ, त्यसको लागि पनि त्यो कलाको सम्मान गर्नको लागि पनि उसलाई भोट गर्नुपर्छ र प्रतिभालाई चाहिँ पछि पर्न दिनु हुँदैन, क्षमतावान व्यक्तिलाई, क्षमता भएको व्यक्तिलाई पछि पर्न दिनु हुँदैन। यो भोटको कारणले उसले गाउने त कला त त्यो छँदैछ भन्न चाहन्छु म विशेष गरी। अनि हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि विकास लिम्बू चाहिँ हाम्रो भएकोले मात्रै उसलाई चाहिँ भोट गर्नुपर्छ भन्ने होइन, ऊ चाहिँ सारा यो नेपालको लागि चाहिँ एउटा उत्कृष्ट कलाकार, ऊ चाहिँ राम्रो कलाकार हो कि। हाम्रो विद्यार्थी भएकाले यहाँहरूले सब भोट गर्नुपर्छ, हाम्रो विद्यार्थी भएकाले सबैले भोट गर्नुभन्दा पनि ऊ चाहिँ एउटा राम्रो अब्बल दर्जाको चाहिँ भोलि कलाकार स्थापित हुन सक्ने क्षमता उसमा छ, त्यसले गर्दाखेरि चाहिँ उसलाई भोट गर्नुपर्छ। र उसमा चाहिँ जस्तो स्टेजमा उसले प्रस्तुत गर्ने बित्तिकै, कुनै पनि गीत प्रस्तुत गर्ने बित्तिकै उसमा चाहिँ यस्तो जादुमय एउटा स्वर छ, एउटा साधनाले, सङ्गीत साधनाबाट एकदम खारिएको एउटा निखार निस्किएको एउटा आवाज छ, त्यस्तो क्षमता भएको चाहिँ विद्यार्थी हो क्या। त्यसले गर्दाखेरि सबैले यो झापा अर्जुनधारा निवासी भएकोले मात्रै उसलाई चाहिँ भोट गर्नुपर्छ भन्ने कुरा होइन, उसमा चाहिँ एउटा क्षमता, त्यो क्षमताको चाहिँ अथवा प्रतिभाको चाहिँ एउटा सम्मान होस् र उसलाई चाहिँ सबैले भोट गरेर यसमा चाहिँ जिताउनुपर्छ भन्ने म सबैलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
हुन्छ, धन्यवाद छ। पक्कै पनि दर्शकबिनहरू, हाम्रोलाई भन्दा पनि राम्रो कलाकारलाई भोट गर्नुहोला। सबै शिक्षकहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.